हातमा के हो काम, मुखमा राम। सबैजनाले एकचोटि लामो स्वरमा 3 पटक भन्नेछौँ, ओम नमः शिवाय। जोडसँग। पोखराको पानी त निकै गतिलो छ नि हैन, बल छ, तेज छ, ऊर्जा छ। त्यसकारणले जोडसँगले ओम नमः शिवाय। पछाडि त अझै पनि झुलले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आउनुहोस् त। हकार कीर्तितं सूर्य ठकारश्चन्द्र उच्यते, सूर्यचन्द्रमसो योगात् हठयोगः निगद्यते। ॐ शान्तिः शान्तिः सुशान्तिर्भवतु। यस विश्व ब्रह्माण्डको सर्वोच्च शिखर तथा यो धरतीको शिरमा स्थित नेपाल भूमिको त्यो भूमिभित्रको पनि सबैको आँखा आँखामा परेको पोखरा नगरीको यो प्राङ्गण र त्यो प्राङ्गणको उच्चो भागमा रहेको कैलाश पर्वत स्थित यस पुण्य पावन धरतीमा मन मस्तिष्क र हृदय ओछ्याएर उपस्थित हुनुभएका सम्पूर्ण हजुरहरूमा यो आचार्य राजन शर्माको साष्टाङ्ग धन्यवाद छ। सर्वप्रथम त यस मञ्चमा आसीन यस बिन्दवासिनी धामका प्रमुख तथा दिव्य पुरुष हाम्रो स्वामी महाराजज्यू तथा यस कार्यक्रमका अध्यक्ष चन्द्रकान्तज्यू, त्यस्तै भागवत भास्करज्यू र सम्पूर्ण आफ्नो मन मस्तिष्कलाई नै शिवमय बनाएर उपस्थित हुनुभएका, ओठ ओठमा मुस्कान लिएर, आँखामा उत्साह लिएर, हृदयमा केही गर्ने हुटहुटी लिएर बस्नुभएका सम्पूर्ण तपाईँ आमा, दिदी, दाजुभाइ, बन्धु बान्धव सबैमा लासो सेवारो टासिडेले फ्याफुल्ला जोजोलोपा नमस्कार, हाई हेलो नमस्कार, सबैमा ओम नमः शिवाय, सबैमा ओम नमः शिवाय। सर्वप्रथम हजुरकै ओ मुखबाट ओम नमः शिवाय 3 बार बोल्नेछौँ हामीहरू, त्यसपछि मात्र अगाडि बढ्नेछौँ। र आउँदै कोही प्लेन चढेर, कोही पैदल हिँडेर, कोही गाडी चढेर यो स्थानमा आइपुगेका छौँ। यहाँ आउनुको तात्पर्य के होला भन्दा मनको शान्ति र आनन्द। हेर्न साथ टाढाबाट देखिने शैव एकदम ध्यानस्थ मुद्रामा रहनुभएका शिवजीको त्यो ध्यानमय अनुहारलाई हेर्दाखेरि जसले ठुलो ठुलो हेर्छ आफ्नै अनुहार देख्ने रहेछ। कसैले आफ्नो बुवाको देख्छ, मेरो बुवा जस्तै लाग्यो भनेर भन्नुहुन्छ, कसैले आफै जस्तो देख्ने। त्यस्तो ध्यानस्थ शिवजीको अनुहारलाई हेर्दै आफू पनि ध्यानस्थ रहने प्रेरणा मिल्ने यो पावन भूमि। अब यो पुङ्दी कोटको मात्रै प्याउ रहेन, अब नेपाल र नेपालीको मात्र रहेन, अब विश्व समुदायको विश्व ब्रह्माण्डकै साधना केन्द्र बन्ने अभियानमा हामी जुट्नेछौँ। अब यो साधना केन्द्रलाई अब विश्वभरका मान्छे आएर शान्ति, प्रेम, आराधना गर्ने अन्तर्राष्ट्रिय योग तालिम केन्द्र, ध्यान केन्द्र र साधु सन्तहरूको आश्रय केन्द्र बनाउने अब हामी सबैको सङ्कल्प रहनुपर्छ। मूर्ति बन्नु, ठाउँ बन्नु ठुलो कुरा होइन, कम्प्युटर आउनु ठुलो कुरा होइन, त्यहाँ सफ्टवेयर हुनु पर्यो। तसर्थ त्यस्तै गरेर यहाँ यो शिवालय अब यस्ता पुण्यधामहरू संसारकै एक आकर्षण बन्नेछन् र नेपाल र नेपालीको लागि गौरव बोकेर सदा रहनेछन्। र अब हामीले आफ्नो दुःख पीडा बिर्सनको लागि, थोरै गरिबीको आश्वासन फ्याँक्नको लागि अरू कतैतर्फ विचलित हुनु पर्दैन। तसर्थ आउनुहोस्, अबको सुरुवात गरौँ। हजुरहरू सबैजना ढाड सिधा गरेर बस्ने। मान्छे सिधा नभए ढाड सिधा त बनाउन सकिन्छ होइन? तसर्थ ढाड सिधा गरेर बसौँ, चाहे मञ्चमा होस् चाहे तल होस्। तल बसे पनि माथि बसे पनि ढाड सिधा रोगलाई बिदा। के हो रे? ढाड सिधा रोग बिदा। जो कुप्रेर बस्छ आज हो कि भोलि हो हार्ट एट्याक हेर्न, सिधा तनक्क बस्नु मान्छे त्यो हो शिवसेना, त्यो हो धार्मिक सेना, त्यो हो धर्म भक्त। अब हेर्नुहोस्, सिधा बस्नुहोस् ढाडलाई। अब जसरी शिव बस्नु भएको छ हाम्रो हातका औँलालाई पनि त्यसरी नै राख्नु पर्यो। यस्तो ब्रह्माण्डको विद्या छ कि हामीलाई त यस्तो दिएको रहेछ कि दुःख पर्यो भने बाबु हाम्रै हातको औषधि लगाउनु भनेर भगवान्ले दिएको रहेछ। हामी मठ मन्दिरमा जान्छौँ, यसो पूजा गर्छौँ, ढोग्छौँ, आराधना त राम्रै हो, तर त्यहाँ देवी देवताले कस्तो हातको मुद्रा लगाएको छ हेर्नै त्यत्तिकै हेर्नुहोस्। त्यस पछाडि फेरि विदेश जान भिजा लाग्छ भनेर मागे होलान् कतिले, कतिले के होस् भनेर मागे, मागेको मागे, मागेको मागे। भगवान्ले नै भक्त होइन यी माग्ने आए माग्ने आए भन्नुहुँदो हेर्नुहोस्।
तसर्थ आज माग्ने भन्दा पनि धन्यवाद दिएर शिवजीको जस्तै मुद्रामा हात बनाउनुहोस्। बुढी औँलो र चोरी औँलोलाई दुवै हातले जोडेर एकचोटि ढाड तनक्क पारौँ। लामो गहिरो श्वास लिउँ त सबैजनाले, हात तलै राख्दा हुन्छ आफ्नो घुँडामाथि। तसर्थ एक मिनट, एक घडी, आधा घडी आदि सेवी पुण्य। तपाईले 1000 घन्टा यदि प्रवचन सुनेर सत्सङ्ग सुनेर पनि मन जागरण भएको छैन भने एकछिनको क्रिया, यौगिक क्रियाले नै तपाईको अन्तस्करण खुल्न सक्छ। साँचो हातभित्रै छ। तसर्थ हातमा यसरी राखेर हामी सबैजनाले यो पुङ्दीकोरको शिरबाट गुन्जिएको ओमको ध्वनि युग युगसँग चम्किने गरेर एकैसाथ हामीहरू ओमको हुङ्कारका साथ यस पावन भूमिलाई अझ पवित्रमय बनाउनेछौँ। आउनुहोस् गहिरो श्वास लिएर। सबैले एकैसाथ ठुलो भयभरको बल निकालेर शान्तिः शान्तिः शान्तिः। जय बोलौँ शिव भगवानको, सम्पूर्ण भक्त र भगवानको। अब एकैसाथ हामीहरू शिवजीकोमा गएपछि त हामीले दर्शन गर्ने कसलाई? गणेशजीलाई नै गर्नु पर्यो। अब गणेशजीलाई दर्शन गर्ने भन्दै हामीले लड्डु ल्याउन बिर्सेछ भन्ठान्नुभयो होला, तर गणेशको दर्शन गर्न कति सजिलो छ हेर्नुहोस्। गणेश भगवान स्वयंले माता पार्वती र शिवजीलाई त्यही परिक्रमा गर्नुभएको थियो। एकैछिन परिक्रमा गरेर उहाँले आशीर्वाद पाउनुभयो कुमारजी नआउँदै। अब गणेशलाई प्राप्त गर्नु भनेको के हो त? आउनुहोस्, हामीले विश्वका विभिन्न ठाउँमा, अब हामीले देश विदेशमा पुराणलाई, हाम्रा मूल ग्रन्थहरूलाई हामीले आधुनिक पाराले भनेनौँ भने अथवा त्यसभित्र रहेको गुह्य विद्यालाई विज्ञानसम्म जोडेनौँ भने अथवा त्यसको एउटा आधुनिक केटाले सोद्धाखेरि अथवा युवतीले सोद्धाखेरि जान्ने भाषामा भनेनौँ भने त्यो जस्ताको जस्तै हुन्छ। तसर्थ हामी सबैले आउनुहोस् कि गणेश मुद्रा गरौँ, गणेशको पूजा गर्ने। योगमा तपाईँ दुवै हातले एकअर्कालाई तान्दा इदा पिङ्गला सुषुम्ना त्रिनाडीहरूको सन्तुलित हुन्छ। निन्द्रा लाग्यो कि दुई हात तान्नुहोस्, अनि झुल्यो भने पनि हातमा ठोकिन्छ, टाउको भएमा ठोकिँदैन। हेर्नुहोस्, आजभोलि त यस्तो भइसक्यो कि डक्टरहरूले पनि निन्द्रा लागेन भने जानु जानु पुराण सुन्न जानु, छिट्टै निन्द्रा लाग्छ पछाडि बस्नु भन्न थालिसक्नु भयो। हेर्नुहोस्, अब निन्द्रा नआउने पनि पुराणमा सप्ताहमा यसो हेऱ्यो भने आमाहरू बाहरू मात्रै हुनुहुन्छ यहाँ त। यो त वृद्धाश्रममा यसो बरालिन आए जस्तो सप्ताह पुराणमा युवाहरूको अनुहार देख्न पनि मुस्किल मुस्किल। धन्यले दुई चारजना हुनुहुन्छ, दुई चारजनाले परबाट भनिरहनु भएको छ शिव पुराणको अलिकति वैज्ञानिकता बताइदिनुहोस् है भनेर। अब हाम्रो सबैभन्दा पहिला त शिव पुराण, शिव भनेकै हामी सुरु गर्नेछौँ। खेल्दा खेल्दै नाच्दा नाच्दै, हँसीबा खेलिबा करिबा ध्यानम, हाँस्दै खेल्दै ध्यान गर्ने हो गोरक्षनाथ भन्नुहुन्छ आनन्दका साथ। तसर्थ गणेश मुद्रामा बसिराख्नुहोस्, हात नछुटोस्। सबैजनाको हात एकछिनलाई होइन, कति बेर बस्नु हुँदो रहेछ। तपाईँहरूको पनि गणेशको पूजा साधनामा आउनु भएको छ, फाइदा आफैलाई हो है, फेरि गर्नेलाई फाइदा नगर्नेलाई फाइदा न काइदा यसो भन्ने गर्छौँ। तसर्थ हात तन्काइरहनुहोस्। आमाहरू अर्थराइटिस छ, बाहरू हात दुखेको छ, यो नित्य निरन्तर 15 मिनट गर्नुभयो भने गणेश पूजाको वास्तविक फल अहिले मिल्छ। तसर्थ हाम्रो स्वधर्म भनेको, हाम्रो धर्म भनेको अहिले पूजापाठ गर पछि मिल्ला होइन, अहिले बाली थन्काउँदै गर पछि पाउला नपाउला होइन, हात त हाती हो, अहिले मिल्छ। तसर्थ हातलाई गणेश मुद्रामा राखौँ। 15 मिनट बोल्दा बोल्दै के भएछ भने सुटुक्क आएर भन्नुहोला, नभएदेखि आफै मन मन राखेर फेरि प्रयास गर्नुहोला। सबैभन्दा पहिला त आउनुहोस्, शिव भनेको के हो त? शिव भनेको ट्रान्सिडेन्टल स्टेज, जहाँ स ब, जहाँ के छ स ब, र सबमा त्यहाँ ई त्यहाँ जोडिएपछि पार्वती प्रकृति शक्ति जोडिएपछि बल्ल शिव हुन्छन् त्यहाँ।
शिव त त्यहाँ प्रकृति नभएपछि अथवा त्यहाँ होला कहाँ होला, यहाँ हुनु होला उहाँ हुनु होला भनेर, तर पहिलो शिव चिन्नुपर्ने। यहाँ शिवजीले के भन्नुहुन्छ? मन्दिर जाँदा टिको लाएर जानु भनेर। अब टिको लाउनु भनेको के हो? तैँले यो दुईटा आँखाको बिचमा ध्यान टिकाइराख्नु है भनेर टिका लगाएको। जसले यहाँ टिकाइराख्नुहुन्छ नि मनलाई, त्यहाँ शिव भेट्नुहुन्छ। नत्र हातमा पुस्तक मनमा दस्तक, मन यता छ आफू अर्कोतिर छ। तसर्थ जहिले पनि शिवको पहिलो हो शून्यमा पुग्नु। संसारको जति पनि शक्तिहरू छन् त्यसले तपाईलाई के गर्छ? विचार। एक दिनमा मान्छेहरूको जम्मा जम्मी 60,000 भन्दा बढी विचार आउँछ। कति हजार? हजुर। तसर्थ ती विचारहरूलाई जति कम गर्नुहुन्छ त्यति शून्यमा पुग्नुहुन्छ। अब विचार कसरी कम गर्ने त भन्दा क्रियाद्वारा गर्ने, कर्मद्वारा गर्ने। जति बेर तपाईँ यो ललाटमा वा आफ्नो कुण्डलीमा मन लगाउनुहुन्छ त्यति शून्यमा पुग्नुहुन्छ। र अब त्यो शून्यमा जति पुग्नुहुन्छ, जहाँ केही बोध हुँदैन, शरीर बोध हुँदैन, अरू कुनै तपाईँलाई जात जाति बोध हुँदैन, म यो पार्टी त्यो पार्टीको, यो देशको त्यो देशको, यो जातको त्यो जातको, त्यो सबै बोध नभएको अवस्था शिव हो। तर शिवको लुगा लाउनु भयो, गम्सा ओम नमः शिवाय लाउनु भयो, परबाट आएको नानी तिमी त अछुत पर जाऊ भन्नु भने शिव बन्नु भएन, तपाईँ शिव भक्त हुनु भएन, शिव विरोधी हुनुभयो तपाईँ। अनि परबाट त्यहाँ आएको मान्छे कालो सेतो धनी गरिब भनेर विभेद गर्नु भने त्यो पनि शिव भक्त बन्नु भएन तपाईँ। तपाईँ त जब आत्मवत सर्वभूतेषु या पश्यति सपण्डितः, सबैको आत्मालाई हेरेर उसप्रति समर्पित भाव राख्नुभयो भने शिव भक्त। मुद्रा लाउने पार्वती, अब पार्वतीलाई नि भेट्नु पर्यो नि, परेन? कतिजनाले चाहनुहुन्छ भेट्न? बोली सुक्या जस्तो छ। कतिजनाले चाहनुहुन्छ? सबैले चाहनुहुन्छ? ल, यसमा के के हुन्छ? आकाश, पृथ्वी र अग्नि तत्त्व जोडिन्छ र प्रकृति शक्ति उत्पन्न हुन्छ। यसैलाई अपान मुद्रा भनिन्छ। के भनिन्छ? खानपान मुद्रा होइन, के मुद्रा? अपान मुद्रा। तसर्थ हेर्नुहोस्, यो मुद्रामा अब पार्वतीलाई भेट्ने है त, अर्कोचोटि बोलुन्जेलसम्म। र यहाँ सबैजना यसरी बस्दाखेरि तपाईँले आफैले बोध गर्नुहुन्छ, यो हात त हात्ती हो, भोलि उधारो होइन, खोइ आज त भाकल गरियो, भोलि होला नहोला होइन। अहिले पार्वती भेट्नुहुन्छ, मन शान्त भएर जान्छ। हात माथि हेर्नुहोस्, एकदमै यसरी राखिदिनुहोस् आनन्दले। गल्यो भने फेरि गणेशमा आउनुहोस्, पार्वतीले गलाइन् भने गणेशमा, गणेशले गलाइन् भने पार्वतीमा, यसरी आउनुहोस्। र यसरी यसलाई अपान मुद्रामा बस्दाखेरि हाम्रो राइट ब्रेन र लेफ्ट ब्रेन एक्टिभेट हुन्छ र त्यो एक्टिभेट भएर सन्तुलित हुनुलाई बसेर यसरी ध्यानस्थ हुनुहुन्छ। आज हामीहरूलाई प्रयोगवादी विद्या चाहिएको छ, घुमाउरो फुमाउरो होइन, सिधै मानिससँग टाइमै छैन। तसर्थ आउनुहोस्, अपान मुद्रा गर्दै गरौँ र जहिले पनि शिवको त्यो सत्य र त्यो शून्यवाद र त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। जन्मिँदा भन्दा अगाडि पनि हामी शून्यमा थियौँ, अहिले यो मान्छेको खोलभित्र छौँ र भोलि फेरि चितापछि फेरि त्यो शून्यमा हुन्छौँ। तसर्थ शिवलोक भनेकै शून्यमा आनन्दले रहन सक्नु हो। अब आउनुहोस्, गणेश भनेको के हो? झट्टै हेरौँ, हेर्नुहोस् गणेश। अब गणेश के हो त? लामो सुँड छ, ठुलो भुँडी भन्नु होला। गणेशको कतिवटा हात छन् हेर्नुहोस् त, कतिवटा हात? चारवटा हात। अब हेर्नुहोस्, चारवटा हातको गणेशजीको हामी सबै गयौँ। ए, हाम्रा पुर्खाले यति राम्रो व्याख्या गरिदिनु भएको छ हामीलाई बुझ्न र बुझाउनलाई कि एउटा हातमा के छ गणेशजीको? बन्चरो। अर्को हातमा के छ? पासो। अर्को हातमा लड्डु अनि तथास्तु आशीर्वाद। बन्चरो किन बाबु राम्रोसँग हिँड्नु? पासो छ हातमा, के भनेको? हात उठाइरहनुहोस् है, फेरि हात पासोमा पर्ला। हजुर, स्याबास। जसले गर्यो उसलाई फाइदा, नगर्नेलाई फाइदा न कायदा। सुनेर केही हुँदैन हजुर, यो टेलिसिरियल होइन, टेलिफिल्म होइन। तसर्थ गरिरहनु पर्यो हेर्नुहोस्। र अनि त्यो अङ्कुश छ गणेशजीको, त्यो एउटा पास हो। त्यो भनेको हामी हिँड्दा बोल्दा जे गर्दा नि बडा विचार गर, कर्म बन्धनमा पर्न सक्छौ, वाणीको बन्धनमा, कर्मको बन्धनमा पर्न सक्छौ। तसर्थ हर कर्ममा बन्धन छ संसारमा। हेर्नुहोस् त कति बन्धन छ। लोभ लाग्छ, खान खोज्यो, चोर्नु पर्ने हो कि माग्नु पर्ने हो कि ढाँट्नु पर्ने, त्यहाँ बन्धन भइगयो हेर्नुहोस्। अर्को राम्रो लाग्छ, यसो आँखा घुमाए यता दायाँ बायाँ, त्यहाँ पनि चोरी कर्म हुन सक्छ हेर्नुहोस्। अब अनेक खालको यहाँ कर्म बन्धनमा पर्ने ठाउँ धेरै छ, मुसोलाई मुसौरो थापे जस्तै।
तसर्थ बन्धनमा पर्न सक्छ, होस गर भनेर बन्धन। अर्को बन्धनमा परिहाल्यो भने बन्चरो छ नि गणेशको, त्यो विवेक रूपी बन्चरोले चट चट बन्धन काटिदिनु है भनेर त्यहाँ बन्धन छ हेर्नुहोस्। अब त्यसो भएदेखि अब के गर्ने त अर्को चाहिँ भन्दा ध्यानस्थ बन अनि तपस्याको मिठाई खाऊ भनेको, लड्डु खाऊ भनेको होइन। कता कता देशबाट मिसाएर आएको केमिकल भएको लड्डु खाने खुवाउने होइन। ध्यान तपस्या गर, आत्मबोध हुन्छ, आनन्द सहस्रार चक्रमा आउँछ, त्यो लड्डु खाऊ भनेको। अनि त्यसपछि तिमी निर्भयका साथ बस भनेर यो हात, अर्को हात के छ? अभय मुद्रामा। यो के मुद्रा? ल सबैजना अब अभय मुद्रामा बस्नु। हात यसो गर्नुहोस् दुवैजनाले, सबैजनाले बस यसरी हात राख्नुहोस्। फेरि थप्पड हाल्न जस्तो गर्ने होइन, फेरि यसरी सिधा दुईपट्टि लामो श्वास लिएर तनक्क तन्काउनुहोस्। शिव पुराणमा पार्वतीजीलाई डर लाग्दाखेरि गोप्य विद्या सिकाउँदाखेरि शिवजीले अभय मुद्रामा राख्नु भएको छ। आउँछ भन्नु होला। त्यसकै लागि नै के हो यो अभय मुद्रा। यसरी बस्दा छाती तन्किन्छ, विज्ञान सम्मत, अक्सिजन पुरा जान्छ, फोक्सो इन्लार्जमेन्ट हुन्छ, रिफ्लेक्सन एनर्जीको के हुन्छ, रिफ्लेक्सन हुन्छ। यसरी बस्नुहोस् केही बेरसम्म, कम्तीमा तपाईँले यसरी बस्नुहोस् केही बेरसम्म। र त्यस पछाडि गणेश अभय मुद्रामा हुनुहुन्छ। गणेश हेर्नुहोस्, अब शिवजीको हेर्नुहोस् त गलामा माला, कति भजन गाइयो, कति सुहायो कति सुहायो नाकको माला बाघको छाला भन्दा गाइयो। तर भन्न चाहिँ भन्यो, उहाँ नागको माला लागेर बसेको नागको अर्थ के हो भन्दा निर्भयता। सर्प गलामा कोही बोकेर हिँड्छ, हुने कुरा हो, तर त्यसमा कस्तो सङ्केत छ, त्यसमा चाहिँ निर्भयताको प्रतीक हेर्नुहोस्। र त्यस्तै गरेर तल के छ, शिवजीको ट्रिडेन्ट त्रिशूल छ भनेको सत्य रज तमको प्रतीक छ त्यहीँ। र त्यस्तै गरेर हेर्नुहोस् त गणेशको मुसो वाहन छ, अब पार्वतीको बाघ छ। अब यहाँ हामीलाई त यहाँ चन्द्रकान्तज्यूले यत्रो यहाँ मेहनत गर्दा त कति कतिले 1 करोड हालेका छन्, कसैले 1 लाख हालेका छन् भने अब शिवजीले जाब हो गोरु चढेर हिँड्नुपर्छ त, बैल चढेर हिँड्नुपर्छ त, 1 करोडको मर्सिडिज चढेर हिँडिदिनुहुन्थ्यो नि। अब गणेशले के को मुसो हेलिकप्टर चार्टर गरेर हिँड्न सक्नुहुन्थ्यो होला, पार्वतीले किन बाघ चढ्नु नि, राम्रैसँग BMW चढेर हिँड्न सक्नुहुन्थ्यो होला, किन त्यो देखाइयो त भन्दा त्यो प्रतीकात्मक रूपमा हेर्नुहोस्। त्यो प्रतीकात्मक रूपमा के भनेदेखि त्यसमा तपाईँको हामीभित्र हरेक स्त्रीमा एक क्रोध रूपी बाघ हुन्छ। त्यो बाघ बेला बेला बडा उफ्रिन सक्छ, त्यो बाघलाई जितेर माथि चढ्नु नै पार्वती बन्नु हो। त्यस कारणले हे दिदी बहिनी हो, तिमी पनि पार्वती बन, आफूभित्र क्रोध भय त्रास निखार भनेर बाघमाथि चढेको हेर्नुहोस्। त्यस्तै हेर्नुहोस् त अब शिवजीले बैल किन चढ्नु पर्यो? हरेक मान्छेभित्र गोरु रूपी एउटा पशुवत बुद्धि छ। ओ अगाडि देखुन्जेल भला आदमी हुन्छ हेर्नुहोस्, मसक्क मुस्काएर, मौका छोपेपछि भला आदमी होइन चलो आदमी बन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा त्यो भला आदमीपन, त्यो पशुवत कुरालाई माथि उठेर तपस्वी बन्छ भने त्यो शिव भनेर देखाउनु भएको। अब मुसो त्यत्रो गणेश छ, गणेश भगवानको पेटै त्यत्रो छ, मुसो वाहन छ हेर्नुहोस्। अब मुसो माथि किन चढेको होला? अब त्यहाँ मुसो प्रतीकात्मक रूपले देखाइएको हो। अबको शास्त्रहरू प्रतीकात्मक सङ्केतको रूपमा चिन्नु छ। मुसो भनेको मन, मुसो चञ्चल गर्छ नि, चु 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 गर्दै हिँड्छ नि दुलोभित्र, मुसो दुलोभित्र पस्छ निस्किन्छ, चञ्चल छ। हाम्रो पनि यहाँ नाकको दुई प्वालभित्रबाट दुलोभित्रबाट आउने जाने के गर्छ यसो सम्झिनुहोस् त, के आउँछ के जान्छ? श्वास हो। जन्मिँदा पहिलो के आयो? श्वास। मृत्यु हुँदा अन्तिम के जान्छ? श्वास। त्यो श्वासलाई हेर अनि तिमी मुसो रूपी वाहन चढेको गणेश बन्न सक्छौ भनेर मुसो हो। हेर्नुहोस्, हामीले त मुसो आयो कि गणेश वाहन आयो, गणेश वाहन आयो त भन्यौँ, तर यहाँ आफ्नो नाकभित्र कुदिरहेको मुसोलाई देख्दै देखेनौँ। शिवजीले विज्ञान भैरव तन्त्रमा दिनुभएको छ, तिमीले श्वास प्रश्वासलाई हेर, प्राणायामको 12वटा ध्यान दिनुभएको छ। आज हाम्रा पुस्तकहरू किराले खाएर थन्किएका छन्, प्रयोग गर्ने पुस्तकहरू मात्रै एउटा झोलीमा थन्किएका छन्, तिनलाई पढेर हामीले आत्मज्ञान लिन सक्ने थियौँ। तसर्थ मुसो रूपी त्यो श्वासलाई हेरिरहनुहोस् है। अहिले पनि तपाईँहरूले कसरी आउँछ कसरी जान्छ, कसरी आउँछ कसरी जान्छ हेरिरहनुहोस्। त्यो प्राणायामको विधा थियो। तसर्थ गणेश पार्वती शिवजी, अब यही श्रृङ्खलामा शिवजीले शिवपुराणमा विभिन्न संहिता मार्फत मान्छेलाई मुक्त हुनको लागि, रोगमुक्त हुन, ज्ञानमुक्त हुन योग दिनुभएको छ। हो, त्यही योगको विद्या सिकेर आज सिकेर मुक्त हुनको लागि दिनदिनै प्रयास गर्ने विद्या जान्नु नै शिवपुराण जान्नु हो। अब बिस्तारै आउनुहोस्। अब धेरै हात गल्यो भन्नुहुन्छ होला, अर्को मुद्रामा जाने। अब कुमार मुद्रामा, कुमार के हो? एकदम वायु वेगले कुद्नुहुन्छ। अब कसैलाई खकार विकार होला, वायु चलिरहेको होला, यसमा नेगेटिभ ऊर्जा छ। त्यही भएर हाम्रो सम्पूर्ण कुरा विज्ञान सम्मत छ। यो त विदेशीले भनिदिएपछि मात्रै हो क्यारे भन्ने जस्तो लाग्छ। एउटा गोराले आएर उभियो भने अँ वैज्ञानिकै बोल्यो भन्ने हुन्थ्यो हेर्नुहोस्। एउटा नेपाली बोल्यो भने है बोल्दै थियो के हो भन्ने हुन्छ हेर्नुहोस्। यो चोरी अम्लोलाई यसरी देखाउनु हुँदैन भनिन्छ, फर्सी कुहिन्छ भनेर, के के कुहिन्छ भनेर, हो कि होइन? यसमा नेगेटिभ ऊर्जा हुन्छ। किन त भन्दा झगडा पऱ्यो भने कुन औँलो अगाडि सर्छ भन्नुहोस्? त त त त त भन्दा कुन सर्छ? यो ल हेर्नुहोस्, यहाँ मलाई चाहिँ नदेखाउनुहोस् है फेरि त त त भनेर। अब यो चोरी औँलो हेर्नुहोस्, यो यसमा नेगेटिभ ऊर्जा हुन्छ। यसलाई भाँचेर तल लगेर यसमाथि राखिदिनु भने यो वायु मुद्रा हुन्छ, कार्तिकेय कुमार बन्छ। के बन्छ? कार्तिकेय कुमार। अब कुमारमा बस्नु, कुमारलाई नि दर्शन गर्नु परेन यहाँ आएपछि, पुग्दीकोट आएपछि। अब कुमारलाई यसरी दर्शन गर्नुहोस्। यो मुद्रा के मुद्रा हो? नामको नाम के हो? वायु मुद्रा। वायु मुद्रा गर्नुहोस्, आयु बढाउनुहोस्। यहाँ हेर्नुहोस्, किन आयु बढ्छ? अल्सर, भर्खरै खायो, पूजापाठ त गरे हो, खाना नहुने नि के हो थाहा छैन, खाना हुने नि थाहा छैन, डकार खकार विकार, यत्रो पेट ढ्याउ ढ्याउ गर्दै हिँड्यो, कन्यायो गनायो। ल हेर्नुहोस्, योग गर्नलाई शिवजीले सिकाइरहनु भएको छ। अब मान्छे चाहिँ के गर्दै हिँड्छ? सारा विकार बोकेर हिँड्छ। हेर्नुहोस्, तसर्थ वायु यसरी यो वायु मुद्रामा तपाईँ 16 मिनट बस्नुभयो भने अल्सरको रोगी, ग्यास्ट्रिक रोगी, डायबिटिज, पिनास हुनेहरूलाई समेत र वायु पत्थर चढ्नेहरूलाई समेत एकदमै राम्रो। सबै के हुन्छ पृथ्वीमा? वायु बढी भयो भने हावाहुरी आउँछ, पानी बढी भयो भने बाढी आउँछ, अनि त्यसपछि घाम बढी लाग्यो भने आगो आउँछ, डढेलो लाग्छ। त्यस कारणले पञ्चतत्व यहीँ छ। यसलाई समन गरेर स्थिर बनेर मन शान्त पार्नु नै शिव चिन्नु हो। शिवलाई पुग्दीकोट आएर यसो फोटो खिचेर सेल्फी ढ्याक्क हानेर पुग्दीकोटमा पुगेर फोटो खिच्दै गरेको अवस्था भनेर चिनिँदैन शिवलाई। शिवलाई चिन्न त के गर्नु पर्यो? शिवकै पालना गर्नु पर्यो नि। तसर्थ शिव चिन्न शिव जस्तै बनाऊ। हे युवा युवती, बा आमा जो हुनुहुन्छ सम्पूर्णलाई, युवा युवती भनेर कसलाई भनेको भन्नु होला, फेरि हामीलाई त भनेन भन्नु होला। जो साधना र ध्यानले जहिले पनि तपस्यामा छ उही हो युवा। हेर्नुहोस्, कसैलाई यहाँ मन दुखिरह होला, यहाँ सधैँ आउँछ नि एउटा कथामा, एकजना चाहिँ यस्तै स्वामी महाराजज्यूसँग जानुभयो अरे, अनि एकजनाले भन्नुभयो अरे हात समाइराख्नुहोस् है, हातमा कहाँ मुखमा राख्नु। अनि त्यसपछि उहाँले भन्नुभयो कति वर्षको हजुर भनेर सोध्नुभयो अरे। सोद्धाखेरि म 4 वर्षको हो भन्नुभयो अरे। बुढो मान्छे हुनुहुन्छ, कति उमेर भने 4 वर्षको भन्नुहुन्छ बा। होइन, कान सुन्नु भएन क्यारे, बुढ्यौलीमा कान सुन्दैन। उमेर सोधे क्या, उमेर वडा नम्बर सोधे होइन, कति वर्षको हुनुभयो भने 4 बाबु भन्नुहुन्छ अरे। 4, कपाल त फुलिसक्यो, तपाईँको दाँत फुक्लिसक्यो, कहाँ 4 वर्षको भने? होइन हजुर, जुन दिनदेखि मैले अध्यात्ममा लागेँ, योगमा लागेँ, जीवन चिने, आत्मा चिने, त्यही बेलादेखि मैले उमेर गर्न थालेँ, अहिले 4 वर्ष भयो, त्यस कारणले मेरो 4 वर्ष भएँ भन्नुहुन्थ्यो अरे। हेर्नु, त्यस कारणले हजुरहरू कति वर्षको हुनुहुन्छ आफै हिसाब गर्नुहोस्। कोही कोही त जन्मिनै बाँकी होला, कोही कोही युवा भएर पनि बुढो। तसर्थ योग, ध्यान, तप र आफू किन जन्मिएको हो, किन संसारबाट जाँदैछु भन्ने चिन्नु नै शिव चिन्नु हो। शिव हेर्नुहोस्, अब सबैलाई लाग्ला भन्नु गर्नुहुन्छ, विदेशतिर नि भन्नुहुन्छ शिवरात्रि आयो गुरु बुटी खुवाउने होइन भनेर। यहाँतिर पनि कहिलेकाहीँ गुरुहरूलाई सोध्नुहुँदो शिवरात्रि आयो तान्ने होइन भनेर। हेर्नुहोस्, शिवजी भनौँ कि नसामा जोडिदिइहाल्छ। कसैले गाँजा चुरोट खानुहुन्छ भने ए शिवले त खाएछ किन नखाइदिने भन्नुहुन्छ। हेर्नुहोस्, अब शिव भनेको नसा भन्दा मुक्त रहेर सम्पूर्ण रूपमा होसमा रहने transcendental stage, total consciousness, the supreme consciousness is Shiva. तर हामीले के भनिरह्यौँ त्यसलाई? हामीले चाहिँ नसामा लट्ठ परेको र त्यही कारणले गर्दाखेरि अब यहाँ आएर जति आउनु भएको छ साँच्चै शिवको दर्शन गर्ने हो भने जे जे नसा गर्नुहुन्छ यहीँ छोडेर, नराम्रो नसा छोडेर भक्तिको नसा, अब योग गर्ने नसा लिएर जानुहोस्, सक्नुहुन्छ? ल अब त्यसो भने जीवन सुन्दर छ, जिउन सक्नुपर्छ। जीवन सुन्दर छ, जिउन सक्नुपर्छ। नसा त हर चिजमा छ, पिउन सक्नुपर्छ, पिउन सक्नुपर्छ। अब यस्तो नसा पिउँ, अब यस्तो नसा पिउँ, त्यो नसा पिएपछि झुल्ने नसा होइन, खुल्ने नसा। के हो रे? झुल्ने नसा होइन, खुल्ने नसा पिउने। अब त्यस्तो नशा हेर्नुहोस्, आजबाट यो पुग्ने कोटमा आएपछि केही कुरा छोडेर जानुहोस्। एउटा गरिबले 5 रुपियाँ दिनु र धनी भ्रष्टाचारले 1 करोड दिनु, त्यो 5 रुपियाँ दिनु ठुलो हो, उसको भावना ठुलो हो। र त्यस कारणले गर्दा अब एउटा नशा छोडेर जाने प्रण गर्नुहोस्। यो ठाउँ भनेको त्यत्तिकै आएर रमाइलो गरेर जाने ठाउँ होइन। शिवपुराण सुन्नु, शिवस्थानमा पुग्नु भनेको आफूमा क्रान्ति ल्याउन प्रयास गर्नु हो। तसर्थ मनले गर्ने हो क्रान्ति, मनको स्वभावले गर्ने हो। त्यही क्रान्तिको झन्डा बोकेर हामी विश्वभर घुमिरहेका छौँ। नेपाल भनेको योगको देश हो, शिवजीको देश हो, बुद्धको देश हो भनेर मात्रै हुँदैन, गरेर देखाउनु पर्यो। तसर्थ हामी भित्र रहेको बुद्ध जन्माउनु पर्यो। आजबाट उमेर सुरु भयो, तपाईँको जन्मिनु भएको छैन भने जन्मिनुहोस्। शिव ध्यानको लागि 1 घन्टा बिहान, 1 घन्टा बेलुका, 1 घन्टा दिउँसो त्रिकाल सन्ध्या बन्दन। जो त्रिकाल सन्ध्या बन्दन गर्दैन उसको हातबाट खाएको पानी लासको बराबर हो भनेर भनिएको छ। हेर्नुहोस्, जसले साधना योग नगरी ध्यान नगरी खान्छ त्यसले जिउँदो लासको हातबाट खायो। हेर्नुहोस्, आज बिहान कसको हातबाट खानुभयो? पक्कै पनि मन्दिर आएको थियो, देवताकै हातबाट खानु होला। भोलिदेखि चाहिँ लासको हातबाट नखानुहोस् है, हुन्छ? पक्का हुन्छ? ल, हात तल गइसक्यो, कुमारलाई त छोडिसक्नु भयो। हेर्नुहोस् त, यति चाँडो कुमार छोडिसक्यो। ए कुमार मुद्रामा, वरुण मुद्रामा, ल हेर्नुहोस्। अब त्यस्तै गरेर आउनुहोस्। अब शक्ति चाहिएन, पार्वती शक्तिको देवी हो कि होइन? जति जे भने पनि शक्ति स्वरूपा हो। शिवजीले बोल्न मात्रै होइन, गर्न सिकाइदिनु भएको छ। अब शक्ति मुद्रा गर्ने, मन कमजोर हुँदा, थाक्दा, पानी नपाउँदा, हिँड्दा हिँड्दा गल्दा, रियाटा लाग्दा, कोरोनाले सताउँदा, ढाड दुख्दा शक्ति मुद्रा गरेर शक्ति गर्ने। आमा दिदीबहिनीहरूले महिनावारी भएर कमजोर हुँदाखेरि पार्वतीले गरेको शक्ति मुद्रा गरेर हेर्नुहोस् त 15 दिन, अनि तपाईँले यो सप्ताहमा आएको के फल रहेछ थाहा पाउनुहुन्छ। सबैजना तयार हुनुहुन्छ शक्ति मुद्रालाई? आवाज आएन। तयार हुनुहुन्छ? पछाडि बाहरू तयार हुनुहुन्छ? ल, शक्ति मुद्रा गर्नलाई पहिला त नमस्कार, नमस्कारबाट बिस्तार यो चोरी औँलालाई पट्याएर तल लैजानुहोस्, बुढी औँलालाई चोरी औँलाभित्र हालिदिनुहोस्। त्यसपछि बिस्तार मिडल फिङ्गर आकाश मुद्रालाई तल लैजानुहोस्। यो माझी औँलोलाई र चोरी औँलोलाई भाँचेर त्यसभित्र यसरी सुकुल बनाए जसरी बुढी औँलो हालिदिनुहोस्। र यसरी हालिसकेपछि अगाडिको के भयो? जलतत्व र पृथ्वी तत्त्व सक्रिय भयो, प्रकृति शक्ति जागृत भयो। यसले गर्दा के हुन्छ? प्रकृति शक्ति जागृत भएपछि यसलाई के मुद्रा भनिन्छ? यो शक्ति मुद्रा। फेरि गर्नुहोस्, कान्छी औँलो जोड्नुहोस्, अनि त्यसपछि साइली औँलो जोड्नुहोस्, अरू औँलालाई पट्याइदिनुहोस् र बुढी औँलो तल राख्नुहोस्। ल हेर्नुहोस्, हाम्रो यहाँ बिचमा पुङ्दीकोटको सचिवज्यूले गरिरहनु भएको छ। यी सबैजनाले, आदरणीय व्यक्तित्वहरूले शक्ति मुद्रा हेर्नुहोस्, गर्नेलाई फाइदा नगर्नेलाई फाइदा न काइदा। आयो, फोटो खिच्यो, गयो, टिको लायो, खास्टो ओढ्यो, ए चन्द्रकान्तजीले खादा उडाइदिनु भयो, बास भयो। यो गरेर जानुहोस्, सबभन्दा ठुलो उपहार यही हुनेछ तपाईँलाई आज। शक्ति मुद्रा, के मुद्रा? शक्ति मुद्रा। वृद्ध भएको बेलामा, ओछ्यानमा परेको बेलामा, तपाईँलाई गाह्रो भएको बेलामा केही गर्न नसक्दा पनि शक्ति मुद्रा गर्नुहोस् एकदमै जहिले पनि। र अब यो सँगसँगै हेर्नुहोस्, यो गरिरहनुहोस्। जीवन भनेको सधैँ पाइँदैन, बडा मेहनतले पाइने हो। त्यस कारणले बडे भाग मनुष्य तन पावा, सुर दुर्लभ सबगन्धन्नी गावा। यस्तो दुर्लभलाई हामी दुर्लभ देशमा जन्मिएका छौँ, नेपालमा। दुर्लभ देशको पनि दुर्लभ धर्म, विश्वकै सबैभन्दा सर्वप्राचीन, सदा रहने, स्वतन्त्रता दिने सनातन धर्ममा हामी जन्मिएका छौँ। त्यो धर्म यति मूल्यवान छ, आज विदेशीहरूले पहिला नेपालमा छँदा लाग्थ्यो, ए नेपालमा यो अन्धविश्वासीहरू मान्छन् भन्ने लाग्थ्यो मलाई पनि। अरूले नै हो क्यारे भन्थे, ए यो मन्दिर सन्दिर यस्तै हो भन्थे, हो क्यारे जस्तो लाग्थ्यो। बल्ल बाहिर गएपछि थाहा भयो, विदेशीहरू त हाम्रो धर्म, हाम्रो संस्कार, योग विद्या, ध्यानको लागि धमाधम प्रयासरत छन्। र पहिलो पशुपति बुद्ध धामको सुरुवात गरेका छौँ, पहिलो गुरुकुलको सुरुवात गरेका छौँ त्यहाँ। र त्यहाँ विदेशीहरू नै आउनुहुन्छ, तपाईँ हामी जस्तो मात्रै होइन, यहाँ रिटायर्ड हुनुभएका बा आमा होइन, युवा युवतीहरू आउनुहुन्छ। र अहिले वर्ल्डमै जसले केही गर्छु भन्छ, कोही सेलिब्रेटी लिडरसिप लिन चाहन्छ, माइन्ड मेमोरी पावर बढाउनलाई शिव योग गर्नुपर्छ। त्यो भित्र त्यस्तो विद्या छ शिव पुराणमा। हामीले त ठिक छ, अर्थ आर्जनको लागि शिव पुराणले सहयोग गरिरहेको छ, त्यो सँगसँगै अझ अध्ययन गरेर साधनाको यसलाई विषयवस्तु बनाउन सक्यौँ भने त्यो धन्य हुनेछ। तसर्थ हामी जहिले पनि हामी भित्रको विकार फाल्नलाई, आजबाट एउटा सङ्कल्प गरौँ, आज गरिएका यी मुद्राहरूलाई तपाईँले 16 मिनट गर्नुहुनेछ, हुन्छ? अबदेखि जहिले पनि छोरी बिहा गरेर दिँदा केटाले कति पढेको छ, कति घर छ भनेर होइन, घर भरेर पढेर के गर्नु, शराब पिएर घरमा दुःख दियो भने के गर्नुहुन्छ, कतिको ध्यान गर्छ, योग गर्छ केटो भनेर सोध्नु होला, हुन्छ? कत्रो छ धानको भकारी होइन, नोकरी छ कि छैन होइन, एउटा योगी भयो, ध्यानस्थ भयो भने जे गरे नि उसलाई सफलता प्राप्त हुन्छ, त्यो सोध्नु होला। छोरीलाई के बनाइदिने दाइजोमा, मुन्द्रा तिलरी ढुङ्ग्री दाइजो के दिने छोरी भनेर अहिलेदेखि जो गर्ने होइन। छोरीलाई योग विद्या सिकाइदिनुहोस्, ध्यान विद्या सिकाइदिनुहोस्, अरू केही आएन भने मुद्रा सिकाइदिनुहोस्। हामीले सेल पकाएको किन रहेछ अहिले पो अनुसन्धान भयो त, हेर्नुहोस्। सेल किन पकाउँछन् नेपालीहरूले, अन्त चाहिँ छैन अरू देशमा सेल भन्दाखेरि त यही शिवले मुद्रा लाउन सिकाएको रहेछ। यो मुद्रा चाहिँ गर्न बिर्स्यो, सेल घुमाएर पकाएको खान चाहिँ थालेछ नि। यो औँलो हेर्नुहोस् त, यी सेल जस्तो भयो कि भयो नि। ल गुड, वा हेर्नुहोस् हाम्रो चस्मा लगाएको हिरो भाइले गरिसक्नु भयो हेर्नुहोस्। ल यसरी यो मुद्रा हाम्रो यो तन्त्रको देश हो, बुद्ध शिक्षामा मुद्राको ठुलो प्रभाव छ, त्यस कारणले बुद्धलाई चढाउने हरेक प्रकारले त्यहाँ मुद्रा देखाइएको छ। आज संसारका मान्छेहरूले नेपाललाई एउटा राष्ट्रगुरुको देशमा देख्न चाहेको छ र हामीले विदेशमा जाँदा ठक्कर खाएर यो त्यसको अधिकार नेपाललाई नै हुनुपर्छ, नेपालीले नै हुनुपर्छ भनेर हरेक देशमा गएर यही आवाज लिएर गएर 400 भन्दा बढी स्थानमा गएर हजुरको माझमा फेरि प्रेम बाँड्न आइपुगेको छु। तसर्थ अब अर्कोचोटि आउँदा प्रत्येक छोराछोरीलाई तपाईँहरूले योगको शिक्षक, अध्यात्मको साधनाको साधक बनाउन प्रेरित गर्नुहोला र तपाईँ आफै स्वयं पनि बन्नुहोला, तब मात्र यो योग गुरुको देश बन्छ र कुनै पनि कसै पनि विदेशी सत्ता संस्थाले हल्लाएर यो देश हल्लिने छैन। र आजबाट शिवलाई एक तरिकाले हामीले एक भएर मान्नेछौँ। संसारमा कहीँ नपाउने विद्या शिव पुराणमा छ, योगमा छ र त्यो योग जानियो भने तपाईँ विदेशी संस्थाको दलाल बनेर नेपालको खोला नाला बेच्नु पर्दैन, नेपालको कुनै सन्धि सम्झौतामा हस्ताक्षर गर्नु पर्दैन, यहीँ बसी बसी खान पुग्छ। संसारका मान्छे यहीँ पुर्याउन आउँछन्। शिवजी बसेको देशमा माग्न बाहिर जानु पर्दैन, अरूको एजेन्ट बन्नु पर्दैन। एजेन्ट बन्नु छ शिवको एजेन्ट बन्नुहोस्, ऋषिको एजेन्ट बन्नुहोस्। प्रत्येक आफ्ना जनप्रतिनिधिहरूलाई सुनाउनुहोस्, हजुर अर्को साल हाम्रो गाउँमा योग सेन्टर हुन्छ कि हुँदैन, ध्यान सेन्टर हुन्छ कि हुँदैन भनेर। अब उहाँले हजुरलाई यसो मांसाहार र मदिरा खुवाइदिन्छु भोट हाल भनेर मात्रै होइन, अर्को साल ध्यान केन्द्र हुन्छ कि हुँदैन यहाँ, अर्को साल योग केन्द्र हुन्छ कि हुँदैन सोध्नुहोस्। हजुर पनि कतिको गर्नुहुन्छ नेताज्यू भन्नुहोस्। त्यसपछि उहाँहरू सबै नेता राम्रा नेता जन्मिन्छन् र आध्यात्मिक नेता भयो भने आध्यात्मिक देश हुन्छ र आध्यात्मिक गुरु देश नै विश्वमा सफल हुन्छ। संस्कार रित्तिएको देश आज फिजीमा नेपालीहरू पुग्नुभयो। नेपालीहरू त हुनुहुन्छ तपाईँ हामी जस्तै हरिबहादुर श्यामबहादुर, तर उहाँहरूसँग नेपाली भाषा छैन। तपाईँ जानुभयो भने के गर्नुहुन्छ? हेलो how are you यस्तो भन्नुहुन्छ। नेपाली नाम के? हरिबहादुर थापा। बोल्नुहोस् त Nepali. So what are you saying? Sorry mate, I can't understand भन्नुहुन्छ। हेर्नुहोस्, तसर्थ भाषा हरायो, संसार हरायो। भाषा बचाउनुहोस्। हाम्रो विश्वमा एउटा मात्रै देश देखियो, आफ्नो देशको मातृभाषा आफ्नो स्कुलमा पढ्यो भने कुटाइ खाने र जरिवाना हुने स्कुल नेपालमा मात्रै रहेछ। नेपालको कतै बोर्डिङ स्कुलमा गयो भने नेपाली बोल्यो भने जरिवाना अरे। हेर्नुहोस्, अब विदेशतिर चाहिँ अरू देशमा अरू भाषा सिक्यो भने प्रवर्धन हुन्छ। हेर्नुहोस्, हामी बसिरहेको अस्ट्रेलियामा नेपाली सिक्यो भने ऊ त्यहाँ पिआर सिटिजन हुन्छ, उसलाई 5 अङ्क धेरै हेर्नुहोस् उसलाई। र आज नेपाली बोल्दिनँ भनेर कनी कुस्ती अङ्ग्रेजी मिसाएर आधुनिक भइसकेको yes mate how are you hello sir भन्नेहरू अलिक कनी कुस्ती उहाँ गएर नेपाली पढ्नु परेको छ पिआरको लागि। हेर्नुहोस्, तसर्थ आफ्नो संस्कार भाषा छोड्दा त त्यस्तो हो भने रीत संस्कार छोड्दा के होला? तसर्थ आफ्नो छोराछोरीलाई आफूले तपाईँले संस्कार पालना गर्नुहोस्। तर संसारमा हामीले के गर्यौँ, हामीले के गर्यौँ भनेर छोराछोरीले पालना गर्दैनन्, के भन्यौँ भनेर गर्दैनन्, के गर्यौँ भने हुन्छन्। त्यस कारणले आजबाट सम्पूर्णको तपाईँले शिवजीको जस्तो ध्यानस्थ हुने, बिहान बेलुका योगको लागि जोडिने, तपाईँहरूलाई जोडिनको लागि अहिले इन्टरनेट सञ्जालबाट विश्वबाट जहाँ पनि जोडिन्छौँ हामी। दैनिक 600 जना मानिसहरूलाई अनलाइनबाट जुम मार्फत नेपाल र नेपालीलाई योग ध्यान गराउँछौँ ब्रह्म मुहुर्तमा। तपाईँ निःशुल्क जोडिनुहोस्। छोराछोरीलाई जोडाएर उसलाई पनि यो अतिरिक्त योग्यता दिलाउनुहोस्। सधैँ शिव भक्त बन्न आउनुभएको छ, आजबाट नशा छोडाउनुहोस्। सबैभन्दा बढी यहाँ यति 100 जना 200 बस्नु भएको छ, जाँदा जाँदै यो पुङ्दीकोटको शिवालय वरिपरि यहाँ कुनै पनि जनावरको हत्या हिंसा हुनु हुँदैन भन्ने आवाज निकाल्नुहोस् तपाईँहरूले। यहाँ कुनै पनि मांस मदिरा बेच्न पाइँदैन भन्ने आवाज निकाल्नुहोस्। यो पुण्य भूमि हो, यहाँ तपस्याको भूमि हो। शिवजी देखाएर बाख्राको मासु बेच्ने ठाउँ होइन यो। तसर्थ यो व्यापारिक क्षेत्र नभएर यो एउटा तपस्याको क्षेत्र हो। पुङ्दीकोटबाट थाकेर आएका मान्छेलाई सर्वत पानी होस्, तुलसी पानी होस्, तसर्थ धर्मशाला गौशाला होस्, यस्तो ठाउँमा हामी सबैको रहोस्। साथ मिल्यो भने फेरि अर्को साल अरू अरू साल दिनभरिको शिविर, 7 दिने शिविर, 10 दिने शिविर गरौँला, योग गरौँला, नाचौँला, रमाउँला, आनन्दले रमाउँला। नभए पनि हामी नेटबाट सञ्जालबाट जोडियौँला। यो सँगसँगै हजुरहरूसँग बिदा हुने जमर्को गर्छु। परोपकार गर्दा गर्दै ढल्न पाइयोस्। ताली नबजाउनुहोस् है अहिले। परोपकार गर्दा गर्दै ढल्न पाइयोस्, आनन्द मनले चितामा जल्न पाइयोस्, आनन्द मनले चितामा जल्न पाइयोस्। यो देशलाई खाँचो पर्यो भने चिहानबाटै सञ्जीवनी फल्न पाइयोस्, फल्न पाइयोस्। यो देशको लागि केही गर्नु छ, आफ्नो लागि मात्रै होइन, जो पनि आउँछ जान्छ। त्यस कारणले परोपकार पुण्यको लागि दिएको दान, प्रत्येक दान स्वर्गको लागि छिडी हो। कतै दानमा नचुक्नुहोला। जति दान गर्नुहुन्छ कर्म पखालिन्छन्। सत्पात्र सत् ठाउँमा आउनुभएको छ, त्यसको लागि तयार रहनुहोला। र जहिले पनि हामीले गरेको कर्म नै संसारलाई छोडेर जाने हो। तसर्थ कहिले निराश नहुनुहोस्। बुढी भए निराश नहुनुहोस्, आत्मा बुढो हुँदैन कहिले पनि। दाँत फुक्ल्यो निराश नहुनुहोस्, हाम्रो दिमाग फुक्लेको छैन। बा बुढो हुनुभयो, पर चाउरी पर्नुभयो, केही गर्न सक्दैन बाबु, चिन्ता नगर्नुहोस्। एक दिनको एक घडीको ध्यान र जागरण पनि मुक्तिको लागि काफी हुन सक्छ। तसर्थ हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ। लागे लागोस् चोट छातीमा, बाँसुरीले जस्तै मिठो धुनले जीवनलाई सजाउनु पर्छ, मिठो धुनले जीवनलाई सजाउनु पर्छ। अर्थ बाल्न सके पनि नबाल्न सके पनि, घरमा बत्ती बाल्न नसके पनि मनभित्रको दियो अवश्य बाल्नुहोला, साधनामा अवश्य जम्नुहोला। कुनै दिन खाँचो पर्यो भने जहाँबाट पनि जोडिन सक्नुहुन्छ। विश्व शान्ति अध्यात्म विज्ञान समाज नामको एउटा सानो सेवा संस्था छ, त्यसलाई संसारभरका योगीहरूले साथ दिनुभएको छ। हजुरले जे सहयोग चाहनुहुन्छ ध्यान ज्ञान सिप कौशलका हामी सकेसम्म प्रयास गर्नेछौँ। यो सँगसँगै यहाँहरूको यो मिठो आवाजसँगै हामी बिदा हुन्छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय। पर यहाँ बोलेको परसम्म सुन्यो भने पो यहाँ ओम नमः शिवाय, ओम नमः पार्वती पतये, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। जय हो।
मात्र नभइकन उहाँले योगका केही मुद्राहरू हामीलाई प्रदर्शन गरेर देखाइदिनु भयो। लालयित छौँ हामी। यो तपाईँको प्रस्तुतिले मात्र पनि कमसेकम एक दिनको शिविरमा यहाँको त्यो योगमा सहभागी हुने खालको अवसर हामीले पायौँ भने उहाँलाई पनि उहाँको यो चाहिँ मोटिभेसन प्रवचन जुन उहाँले दिनुभयो, योगको चाहिँ नि केही विधाहरू जुन उहाँले प्रदर्शन गरिदिनु भयो, त्यति मात्रै नभइकन यो पुम्दी धामको सर्वाङ्ग विकासको लागि 5 लाखभन्दा बढी आर्थिक सहयोग गरेर जुन यो भूमिलाई हामीले लिएको लक्ष्यमा पुग्नका लागि सहयोग गर्नुभयो, सबैप्रति हामी आभार छौँ। हामी तपाईँलाई सम्मान, छातीभरि सम्मान, मुटुभरि माया, शिरभरिको आदर्श ठान्छौँ र केवल लिखितम रूपमा एउटा सानो यो सम्मान पत्र यहाँहरूलाई टक्राउन गइरहेको छु। सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। समृद्धि र विकास, बेरोजगार र विदेश पलायन हुनेहरूको लागि निकास, पुम्दीकोट विकास समिति, पोखरा 22 पुम्दीकोट कास्की सम्मान पत्र। विशाल महादेव मूर्ति निर्माण तथा धार्मिक पर्यटन प्रवर्धनार्थ 2079 वैशाख 4 देखि 12 गतेसम्म पुम्दीकोटमा आयोजित शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सव 2079मा अस्ट्रेलिया सिडनी निवासी तपाईँ श्री आचार्य राजेन्द्र शर्मा विश्व शान्ति अध्याय विज्ञान समाज परिवारबाट हामीलाई 5,01,101 रुपियाँ प्राप्त भएकाले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु, ऐश्वर्य एवं सामाजिक श्रीवृद्धिको सतत शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष चन्द्रकान्त बराल, पुम्दीकोट विकास समिति। प्रमुख अतिथि जगद्गुरु शङ्कराचार्य स्वामी नरेन्द्रानन्द सरस्वतीजी महाराज, सुमेरु पीठाधीश काशी। यो सम्मान पत्र प्रदान गरिदिनु हुन म श्रद्धेय अध्यक्ष चन्द्रकान्त बरालज्यूलाई अनुरोध गर्छु भने यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म गुरुजी महाराजमा विनम्र अनुरोध गर्छु।